हाम्रो 16th प्लानले Poverty and Inequality Reduction and Building Equitable Society भन्ने चाहिँ यो चार, पाँच, छ, सात, आठ, नौ, ninth area of structural transformation भनेर ल्याएको छ है। अनि त्यहाँमध्ये हामीलाई चाहिँ अब नर्मली इक्जाममा ट्रान्सफर्मेटिभ स्ट्राटेजिज सोधिरहेको हुन्छ। 16औँ योजनाले के के भनेको छ त्यो लेख भनेर, होइन? त्यो भित्रभित्रको थाहा नभए पनि एटलिस्ट पोइन्ट पोइन्ट चाहिँ थाहा भइराख्नु पऱ्यो क्या। अनि त्यो पनि त्यस्तो अप्ठ्यारो छैन, एकदम सिम्पल लजिक लगायो भने हामीले थाहा पाउन सकिहाल्छौँ, होइन? अनि यो फेरि ट्रान्सफर्मेटिभ स्ट्राटेजिज आयो भने त्यो एक्जिस्टिङ सिचुएसन त आउँदैन, तर त्यो च्यालेन्जेसहरू, होइन, अनि प्रोग्राम के के कन्डक्ट गर्न सकिन्छ भन्ने कुरा त्यो अब आफै मिलाएर लेख्न सकिन्छ क्या। त्यो अब हेरौँ है त, ट्रान्सफर्मेटिभ स्ट्राटेजी के हो भनेर। अब यो चाहिँ मैले आफै बनाएको चार्ट हो। जे होस्, यो हेरे पनि हुन्छ, यो लगभग उही कुरा हो। अब फर्स्टमा हेर्नु है, पोभर्टी हामीले हटाउनु छ भनेपछि सुरुमा त पोवर को हो थाहा हुनु पऱ्यो नि त, होइन? एउटा त्यो विनोद चौधरी गएर म गरिब हुँ हजुर, मलाई पैसा दिनु भन्यो भने सरकारले दिने त होइन। त्यही भएर इफेक्टिभ एडमिनिस्ट्रेसन गर्नु पऱ्यो क्या। को पोवर हो त्यसको म्यानेजमेन्ट गर्नु पऱ्यो र एडमिनिस्ट्रेसन गर्नु पऱ्यो। त्यसको लागि के अरे अनलाइन सिस्टमहरू, उसको रेकर्ड, डाटाबेस त्यो सब राख्नु पऱ्यो है। अनि अर्को चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो आइडेन्टिफिकेसन अफ पोर गर्ने एउटालाई दिनु पऱ्यो क्या, एउटा निकायलाई दिनु पऱ्यो कि तिमी कि स्थानीय सरकारले हो कि प्रदेश सरकारले हो कि सङ्घले हो, एकजनाले ल्याऊ। नभए के अरे यो प्रदेशले पनि त्यही गर्ने, उसले पनि स्थानीयले पनि त्यही गर्ने, फेडरेसनले पनि त्यही गर्ने, त्यो गरेर भएन नि त। गभर्नेन्स भनेको सधैँ इफिसियन्ट र इफेक्टिभ हुनुपर्छ है। अनि अर्को conducting special programs targeting the poor भनेको मतलब अब पोरलाई हुने हुने स्पेसियल प्रोग्राम ल्याउनु पऱ्यो सरकारले है। अनि अर्को इम्प्लोइमेन्ट एन्ड स्किल्स एक्विजिसन है। अब यहाँ पनि हेर्ने हो भने लगभग त्यही कुरा छ है। अब यहाँ चाहिँ दुईवटा कुरा चाहिँ के छ भन्दाखेरि एउटा क्यापेसिटी बिल्डिङ, क्यापेसिटी इन्हान्समेन्टको लागि छ, जस्तो क्वालिटी एजुकेसन र हेल्थ दियो भने उनीहरू आफै ऊ हुने भयो, होइन? एक्सपान्डिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज यो गऱ्यो भने पनि उनीहरूको आफै क्यापेसिटी इन्हान्समेन्ट हुने भयो बिस्तारै बिस्तारै, होइन? तर अब यहाँ जबरजस्ती चाहिँ establish equitable access to resources and public services for poverty inequality reduction भनेर लेखेको छ। अर्को चाहिँ सोसियल सेक्युरिटीवाला ल्याएको छ। यो भनेको चाहिँ गएर लिनुहोस् हजुर, पैसा लिनुहोस् भनेर गरिबलाई दे भनेको हो है। यो दुइटाले चाहिँ उनीहरूले आफै सेल्फ सफिसियन्ट बना भनेर भनेको। त्यही भएर हामीले यो दुइटामा बढी फोकस गर्नुपर्छ। अर्को रिस्क म्यानेजमेन्ट गर्नु पऱ्यो, इन्सुरेन्स हो। बल्ल बल्ल पैसा कमाउँछ अनि गएर घर जलिदिन्छ, अनि के का पैसा, अनि सब गयो है। त्यही भएर रिस्क रिडक्सन पनि गर्नु पऱ्यो। अर्को चाहिँ ensuring meaningful participation of target groups भनेको त्यही गरिबहरू in governance systems through access, के ल्यायो, through access, representation and capacity development है। एकदम राम्रो पोइन्ट छ। अनि यो यसरी यो डायग्राम बनाउन सक्नुहुन्छ। हस्, thank you.